हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। जजना तपाईँ हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, किनभने भिडियो सेयर गर्नु भनेको सुसमाचार सुनाए बराबरको आशिष तपाईँको जीवनमा प्रवेश गर्नु येशूको नाममा, आमेन। त्यो कारणले भिडियोलाई जति सक्नुहुन्छ तपाईँले सेयर चाहिँ मजाले गर्नु होला मेरो प्रियहरू। आउनुहोस् हामी प्रार्थनातिर जाउँ, तर प्रार्थनामा जाँदा अगाडि हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि परमेश्वरको वचनद्वारा आज म तपाईँलाई केही नयाँ कुराहरू सिकाउनेछु। तपाईँले मागेको भन्दा पनि ज्यादै प्रशस्त मात्रामा दिने परमेश्वर, आमेन, हालेलुया। तपाईँले जे कुरा माग्नुहुन्छ त्योभन्दा पनि बढी हाम्रो परमेश्वरले दिनुहुन्छ अरे क्या, स्वर्ग खोलेर, आमेन। हामी एफिसीको पुस्तकमा जाउँ, 3 अध्यायमा जाउँ, तुरुन्त फटाफट गइहालौँ। 3:20 एकजना खोलेर पढिहाल्नुहोस्, अनि हामी अगाडि हेर्नेछौँ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला आजको वचनलाई। पढ्नुहोस् त एफिसीको पुस्तक 3 अध्यायको 20 पद के छ त्यहाँनिर? पढिदिनुहोस् अर्को स्वरमा, हेर्नुहोस् है त्यहाँ के छ। पढ्नुहोस् त। 3:20।
उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा
हामीले मागेको वा चिताएको भन्दा
ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ।
ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ अरे। ल हेर्नु, तपाईँले जे माग्नुभएको छ नि, तपाईँले जे परमेश्वरसँग एक्सपेक्ट गर्नुभएको छ नि, त्योभन्दा पनि ज्यादै परमेश्वरले तपाईँलाई चाहिँ दिन सक्नुहुन्छ, त्योभन्दा ज्यादै परमेश्वरले तपाईँको जीवनमा गर्न सक्नुहुन्छ भन्ने कुरा हो मेरो प्रियहरू। के कुरा बुझ्नुहुन्छ यहाँनिर? भन्न खोजेको कुरा, तपाईँले परमेश्वरसँग केही कुरा माग्नुहुन्छ नि, त्यो मागेको भन्दा पनि बढी परमेश्वरले स्वर्गबाट तपाईँलाई खोलेर दिन सक्नुहुन्छ अरे। दिन सक्नुहुन्छ मात्रै होइन, उहाँले दिनु पनि हुन्छ। फेरि यो कुरा हामीले ख्याल गर्नुपर्छ। तर हामीले मागेको वा चिताएको भन्दा बढी हामी कतिपटक पाउँदैनौँ, हामीले सोचे जस्तो हुँदैन, हामीलाई लाग्छ। एउटा कुरामा तपाईँलाई पताउनु, दुईवटा कुरो हुन्छ परमेश्वरको राज्यमा। पहिलो कुरा भनेको तपाईँको लागि योजना परमेश्वरले अलरेडी फिक्स गरिदिइसक्नु भएको छ। तपाईँले जे कुरा माग्नुभएको छ नि त्योभन्दा बढी दिने योजना परमेश्वरले बनाएर डन गरिदिन्छ। जस्तै इजरायलीहरूले चाहिँ के भन्थ्यो भन्दा, हामी यो मिश्र देशबाट निस्किन मात्रै पाऊँ परमेश्वर प्लिज भनेर मात्रै मागेका हुन्। हामीलाई दुध र मह बग्ने देशमा लानुहोस्, हामीलाई देशमा राज्य गर्न लानुहोस्, हामीलाई कब्जा गर्ने देश दिनुहोस्, हामीलाई सुन दिनुहोस्, चाँदी दिनुहोस्, यो दिनुहोस्, त्यो दिनुहोस्, मागेका होइनन्। एउटै कुरा मागेको सुस्केर हानेर प्रभु प्लिज यो दासत्वको जीवनबाट हामीलाई निकाल्नुहोस् भनेर तपाईँले प्रस्थानको पुस्तक पढ्न भेट्टाउनुहुन्छ। हामीलाई दासत्वको जीवनबाट निकाल्नु इजरायलीहरूलाई धेरै गाह्रो थियो त्यहाँ। सिर्फ दासत्वको जीवनबाट निस्किनको लागि मात्रै माग गरेको थियो परमेश्वरसँग। तर परमेश्वरले उनीहरूलाई दासत्वको जीवनबाट त निकाल्नुभयो, निकाल्नुभयो, दुध र महको बग्ने देशमा लगेर देशमा राज्य गरेर परमेश्वरले उनीहरूलाई राज्य गर्नलाई खडा गर्नुभयो मेरो प्रियहरू, आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा, तपाईँले पनि आज सिम्पल कुरा माग्नुभएको होला, तर तपाईँको लागि बिग प्लानिङ स्वर्गबाट भइसक्यो, तपाईँको लागि ठुलो योजना स्वर्गबाट आइसक्यो। तर अब यो योजनालाई पुरा हुन नदिनको लागि दुष्ट आत्माले जाल चाहिँ खेल्छ है। फेरि इजरायलीहरूलाई जाल खेल्यो, गनगनको हातमा हालेर है, संसारको इच्छामा, संसारको कुरामा बढी इच्छा। हामी भन्दा मासु खान्थ्यौँ, मासु खानु मन लागेर संसारको कुरामा इच्छा है। भोकाले हामी यहाँ मर्ने बेला भइसक्यो, हामीलाई भात पनि छैन, संसारको कुरामा इच्छा। हामी उहाँ साग खान्थ्यौँ, हामी उहाँ प्याज खान्थ्यौँ, संसारको कुरामा इच्छा। जब उनीहरू त्यो कुरामा इन्ट्रेस्टेड भयो नि, तपाईँले हेर्नुभयो भने उनीहरू परमेश्वरको कुराबाट इन्ट्रेस्टेड हुन छोडे। अनि परमेश्वरको कुराबाट इन्ट्रेस्टेड नभइकन त्यो संसारको कुरातिर उनीहरूको बढी मन गएपछि के भयो? तपाईँले राणसा बाइबल पढ्नुभयो भने के हुन्छ थाहा तपाईँलाई? त्यहाँ शैतानले काम गर्छ। लास्टमा ती मानिसहरू दुध र मह बग्ने देशमा गएनन्, मरे, उजाड स्थानमै मर्न पऱ्यो 40 वर्ष त्यहीँ तडपी तडपी। बल्ल परमेश्वरले बाँकीलाई लिएर जानुभयो। मैले भन्न खोजेको कुरा, तपाईँको जीवनमा तपाईँले मागेको भन्दा पनि ज्यादै प्रशस्तै, तपाईँले कल्पना पनि गर्नुभएको छैन त्यति धेरै परमेश्वरले तपाईँको लागि सोचेर राख्नुभएको छ। तर त्यो पाउनको लागि तपाईँ सिरियस हुनु पर्यो। त्यो पाउनको लागि तपाईँले प्रेयरमा समय गुजार्नु पर्यो। थोरै भनेको तपाईँको 3 घन्टा हुनैपर्छ। नर्मल विश्वासीको कुरा गर्दैछु मैले यहाँ, सेवादारको होइन। 2 घन्टा प्रार्थना, 1 घन्टा बाइबल, त्यति भएन भने तपाईँ कामै छैन। फेरि यसको अर्थ यति भएन भने तपाईँको जीवनमा परमेश्वरको कामै हुन्न भन्न खोजे होइन मैले, हुन्छ हुन त, तर जुन बिग प्लानिङको लागि परमेश्वरले योजना बनाउनु त्यो चाहिँ हुँदैन। किनभने ठुलो कुराको लागि त ठुलो कुराको सेक्रिफाइस गर्नुपर्ने हुन्छ, हो कि होइन? सानो कुराको लागि पो सानो कुरा हुने हो। मैले भन्न खोजेको कुरा मेरो तपाईँहरू प्रभुको राज्यमा अब सिरियस हुन जरुरी छ। Be serious. संसारिक कुरामा होइन, तर परमेश्वरको कुरामा टाँसो लाउने बढी है। मेन झन् विश्वासीहरू चाडबाडको बेलामा त ओहो कुरै नगरौँ है, चाडबाड इम्पोर्टेन्ट।
ल अब चाडबाडको बेलामा चाहिँ हामी चर्चमा आउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुपर्छ। त्यही दिन विश्वासी देखिँदैन चर्चमा। कहाँ गयो विश्वासीहरू? घरमै छन् अरे। किन? अब घरमा खै अब मान्छे पाहुना आउने अरे, पाहुना आएपछि अब के हो त, अब टिका लगाइदिनु भने नि दक्षिणा दिन हुन्छ भनेर दक्षिणा दिन बसिरहेको हुन्छन्, मासु पकाएर खाने भनेर बसिरहेको हुन्छन्, त्यही भएर बसेका हुन् पास्टर। ए छुटकारा चाहिएन अरे, छुटकारा त चाहियो त भन्छन् के अरे, अब खै चाहिएन जस्तो लाग्यो मलाई भनेर। मैले भन्न खोजेको कुरा विश्वासी अल्झिरहेछ अनि मागेको अन्त बढी नपाउने कारणै त्यही हो। किनभने जब तपाईँ आउट अफ न जसरी उसरी बुझ्नु, जसरी तपाईँ परमेश्वरको वचनबाट तपाईँ बाहिर जानुभयो भने परमेश्वरको वचनबाट बाहिर निस्किने बित्तिकै के हुन्छ भने दुष्ट आत्माले कभर पाउँछ। तपाईँले हेर्नुभयो भने अयुब वास्तवमा परमेश्वरको वचनभित्र थिए। कहाँ थिए र अयुब? परमेश्वरको वचनभित्र। परमेश्वरले यसरी घेरा लाएर राखिदिनु भएको थियो। दुष्ट आत्मा आयो, देश तैँले अयुबलाई तपाईँले चारैतिर घेरा लाएर राखिदिनु भयो अनि अयुब त भइहाल्छ नि, त्यो गरिहाल्छ नि। एकचोटि हात झिकेर मात्रै हेर्नु, त्यसपछि थाहा हुन्छ अयुबले के गर्दो रहेछ भनेर दुष्ट आत्माले त्यहाँनिर अलिकति परमेश्वरलाई गर्ने काम गर्छ। परमेश्वर ल त ल ठिकै छ भनेर आफै घेरा निकालिदिन्छ, हात झिकिदिनुहुन्छ। हात झिकेपछि दुष्ट आत्माले अट्याक गर्छ अयुबलाई। परमेश्वरले हात राखिन्जेल अयुबलाई केही पनि गर्न सकेन क्या। तर जब परमेश्वरले हात निकाल्नुभयो बल्ल अयुबलाई दुष्ट आत्माले केही गर्न सक्यो। मैले भन्न खोजेको कुरा, परमेश्वरले पनि तपाईँलाई सेफ गरेर राख्नुहुन्छ, तर जब तपाईँ सांसारिक बन्धनमा अल्झिनुहुन्छ दुष्ट आत्माले केही गर्न पाउँछ, दुष्ट आत्माले तपाईँलाई अड्काउँछ, त्यही भएर तपाईँ अड्किने हो। तपाईँले सानोतिनो कुरा माग्नुभयो भने झ्याप्प पाउनुहुन्न नि कतिपटक, त्यही भएर पनि हो। आज विश्वासीहरू यस्तै यस्तै कुरामा अड्किने। आज तपाईँलाई थाहा छ, हामी यदि सतर्क हुन सकेनौँ भने हामी परमेश्वरले यसमा केही पनि गर्नुहुन्न। परमेश्वरले त जाँच्ने हो, परमेश्वरले क्यार्ने हो र? परमेश्वरको काम त जाँच्ने हो नि त, परमेश्वरले त जाँच्ने मात्रै हो। यसमा तपाईँ आफै चाहिँ परमेश्वरमा तपाईँ चाहिँ जोगिनुपर्ने हुन्छ। ओहो पास्टर भाइ, म त चाडबाडको बेला रसी नखाम भने मेरो घरकाले रसी ल्याएर मलाई जबरजस्ती ठुसाइन्छ नि, बाध्यताले खानै पर्छ मलाई। तपाईँलाई खाना किन पर्छ? भाग्नुहोस् त्यो ठाउँबाट। यो हुन्न दुई अध्याय पल्टाइदिन्छन् पास्टर भाइ, अनि क्यार्ने भन्छन्। जवाफ दिन सक्नु पऱ्यो नि। तपाईँ आफै अड्किनु भएको। पावलले त अलिअलि दागमध्ये खाना हुन्छ पेट दुखाइमा भने नि त पास्टर भाइ, अनि फेरि त्यो वचन ल्याउँछन्। अनि मैले क्या नि त फेरि अब पहिलो तिमोथी हामी पढ्यो भने भेट्टाउँछौँ 5 अध्यायको ल अब 23 पदमा, अनि क्या नि त 17 पदमा क्या नि त अनि भनेर अड्किरहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, हामी त्यसमा अड्किने होइन। भन्न खोजेको बुझ्ने हो, त्यो कन्टेक्स्टलाई बुझ्ने हो राम्रोसँग। कन्टेक्स्टलाई बुझ्नु सुन्नु छैन। तपाईँले त्यहाँ हिन्दीमा पढ्नु भने दाग रस भन्छ, अब के भन्ने त? इङ्ग्लिसमा पढ्नु भने वाइन भन्छ, हिब्रूमा पढ्नु भने नसा नलाग्ने अङ्गुरको जुस भन्छ, अङ्गुर पेलेर खुवाउने जुस, अलिअलि दबाई हुन्छ अरे त्यो। अब के बुझ्ने त अनि? त्यो कारणले हामीले चाहिँ आफू बच्ने, आफू गर्ने, आफू जोगिने काम हामी आफैले गर्नुपर्छ। जब यो कुरा चाहिँ तपाईँकै हातमा हुन्छ कि फेरि यो कुरा जब तपाईँले गर्नुहुन्छ, परमेश्वरले तपाईँको लागि स्वर्ग खोल्न बाँकी राख्नुहुन्न मेरो प्रियहरू। तपाईँलाई अहिले लाग्छ, म पनि पहिला त्यस्तै थिएँ, मलाई पनि पहिला चाडबाडमा अथवा यताउता गर्ने बेलामा अथवा चाहिँ म कहिले चाहिँ परिवारले घरि सुर्ती ल्याइजा अरे, घरि रसी ल्याइजा, त्यो बाटो आउँदा रसी लिएर आइज, त्यो बाटो आउँदा सुर्ती लिएर आइज, दिमाग खराब बनाउँथेँ सुरु सुरुमा त। म प्रभुमा छु, आडाका हाम्रो घरमा आडा बस्नेले तिनीहरूले ल्याउँछ, तिनीहरू नै क्रिस्चियन हुन्, तिनीहरूले ल्याउनुहुन्छ, तिनीहरूले खानुहुन्छ, तैँले खानुहुन्न, तैँले गर्नुहुन्न, तैँले गर्नुहुन्न भनेर हामीलाई धेरै अल्झाउँथे। जेसुकै भन म गर्दिनँ तिम्रो मसा रिसान रिसा ठुसान ठुसा भनेको मसा रिसाएर पनि नबोलेको अझ कतिपटक त मेरो घर पनि परिवार पनि 2-3 वर्ष त त्यस्तै भयो। तर चौथो वर्षबाट उनीहरूले हामीलाई सताउन पनि छोडे, हामी माथि पनि उठ्न थाल्यौँ येशूको नाममा। आमेन, हालेलुया। कारण के? परमेश्वरको वचनभित्र रहेको। जब हामी परमेश्वरको वचनभित्र रहन्छौँ, हामीले मागेको वा चित्तको भन्दा बढी बल्ल पाउँछौँ। त्यसै स्वर्ग खोलिन्छ र स्वर्ग खोलिन सजिलो छ। आत्मिक दुनियाँ के तपाईँलाई के लाग्छ तपाईँलाई? आत्मिक दुनियाँ मेरो प्रियहरू सिरियस छ, हामी जस्तो लाथोलुथु होइन। आत्मिक दुनियाँ सिरियस छ, सिरियसमा हामी पनि सिरियस हुने हो। यदि हामी सिरियस हुन सकेनौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। आज तपाईँले हेर्नुभयो भने त्यही ठाउँमा हामी पहिला त्यो सांसारिक कुरामा अल्झिँदा हामी कस्तो थियौँ, तर जब त्यो सांसारिक कुरा छोड्यौँ 1-2 वर्ष 3 वर्ष त केही पनि देखिन रिजल्ट। तर 3 वर्षपछि जब रिजल्ट देखियो नि, आमा मान्छे हेरे हेरे परमेश्वरले मुख उहाँको उहाँ राखिदिनुहुन्छ, खुला खुला पारिदिनुहुन्छ। आमेन। कारण के भन्दा हामी परमेश्वरको राज्यमा सिरियस भइसक्यौँ अब। त्यो कारणले म पनि तपाईँलाई के सल्लाह दिन्छु भन्दा तपाईँ पनि परमेश्वरको राज्यमा सिरियस हुनुहोस् मेरो प्रियहरू। बिना सिरियसनेस केही पनि छैन। तपाईँले मागेको भन्दा बढी चाहनुहुन्छ परमेश्वरबाट भने तपाईँले गर्नु पर्यो।
मत्ती 7:11 पढाउँ त हामी के छ त्यहाँनिर हेर्नुहोस् है त, एकचोटि पढिदिउँ त हामी। मत्तीको पुस्तक 7 अध्यायको ल हामी 11 पदलाई पढ्नेछौँ। त्यहाँनिर लेखिएको छ, तिमी यदि दुष्ट मानिस भएर त आफ्ना छोराछोरीहरूलाई असल थोक दिन जान्दछौ भने के तिम्रो स्वर्गको पिताले झन् तिमीलाई कति बढी गरेर दिनु होला भन्छ क्या। ल हेर्नुहोस्, हाम्रो स्वर्गको पिताले हामीलाई कति बढी गरेर दिनुहुन्छ अरे, राख्नलाई ठाउँ पनि नहुने गरेर दिनुहुन्छ अरे। तर हामी परमेश्वरको वचनअनुसार चल्नु पर्यो। तपाईँको छोराछोरीले केही माग्यो भने तपाईँले दिनुहुन्न र? दिनुहुन्छ नि त, मागेपछि पाउनुहुन्छ। आमा बुवालाई भन्नु पर्यो, आमा बुवाले किनिदिन्छन्, गरिदिन्छन्, महँगो परोस् सस्तो परोस् जेसुकै होस्, सकभर आफ्नो छोरीको इच्छा हामी पुरा गर्न खोज्छौँ। मानिस महिनाको हाम्रो 20,000 मात्रै स्यालेरी छ, छोरो ठुलो भयो बाइक माग्यो, बाइक चाहियो भनेर 20,000मा कहाँ आउँछ बाइक? तर यदि उसलाई चाहियो भने हामी किस्ता किस्तामा भने उसलाई किनेर दिएर आउँछौँ। हामीसँग नहुँदा पनि हामी उसलाई कसरी हुन्छ एडजस्ट गर्न खोज्छौँ। कारण के भन्दा छोरीको माया लाएर। त्यसो त परमेश्वरले पनि हामीलाई माया गर्नुहुन्छ, प्रशस्तै दिन खोज्नुहुन्छ। उहाँले त स्वर्गै हामीलाई झार्न तयार हो क्या। त्यो त उहाँले भन्नु रोमी 8:32 एकजनाले पढाउँदा, रोमीको पुस्तक 8 अध्यायको हामी 32 पद पढौँ, के भन्नुभयो त्यहाँनिर परमेश्वर पिताले हामीलाई के भन्नुभएको छ पढ्नुहोस् त एकजनाले। रोमी 8:32 चर्को स्वरमा।
हामीले यसमा के भन्ने त? जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन,
जसले आफ्नो निजी पुत्रलाई बाँकी राख्नु भएन
तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो,
तर हाम्रो सबैको निम्ति उहाँलाई दिनुभयो,
के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
के उहाँसँगै हामीलाई उहाँले सबै थोक हाम्रो उहाँकै साथमा दिनुहुने छैन अरे भन्न खोजेको हो। येशू ख्रीष्टसँगै उहाँले हामीलाई सबै आशिष दिइसक्नु भएको हो। के बाँकी राख्नुहुन्छ र येशू ख्रीष्टसँग दिनलाई? आफ्नो निजी पुत्र, आफ्नो मुटुको टुक्रालाई निकालेर तपाईँको र मेरो लागि दिन तयार हुनुभयो आज परमेश्वर भने स्वर्गमा भएको के छ र नदिने? के बाँकी छ र? केही पनि छैन। त्यो त बाइबलले भन्छ पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, सब आशिष तिम्रो पछि दौडेर आउँछ। खोजी गर नि त, खोजी गरे आउने हो। घर थेचेर थोडी आउँछ, घर थेचेर चाहिँ आउँछ, तर घोडा टेक्नु पऱ्यो प्रभुमा, सिरियस हुनु पऱ्यो। तपाईँ जब खोज्नको लागि दुःख गरेर चारेको चारे गर्नुभएको छ, पाउनुभएको छैन। ग्यारेन्टी दिन्छु तपाईँलाई, म लेखेरै दिन्छु, धेरै होइन 10 दिनको फास्टिङमा जानुहोस्। त्यो 10 दिनको फास्टिङ फेरि दिनभरि मोबाइल चलाउने होइन, बिहान 4 बजी उठ्ने, मुख धुने, शिरमा तेल मल्ने, कम्तीमा पनि 2 बजीसम्म तपाईँको निरन्तर प्रार्थना र बाइबल रिडिङ, निरन्तर प्रार्थना र बाइबल रिडिङ होस्। तपाईँको फास्टिङ सकिएको 10 दिनपछि 11 दिनको दिनमा तपाईँलाई जबको लागि फोन आएन भने मलाई भन्नुहोस्। जबकि तपाईँले कतै एप्लाई गर्नुभएको पनि छैन, कसैलाई भन्नुभएको पनि छैन, जब गर्न पाए हुन्थ्यो, जस्ट सोच्नु मात्रै भएको छ भने पनि स्वर्ग खोलिन्छ तपाईँको लागि। त्यही भएर मैले भने सिरियस हुनुहोस्। मलाई के चाहियो भने मैले के भन्नु पर्दैन कि प्रभुलाई, प्रभु मलाई चाहियो, प्रभुले मलाई ल्याएर दिनुहुन्छ। त्यो कारणले हामी सिरियस हुनु पर्यो, किनभने मागेको चिताएको भन्दा बढी दिने परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी वचन यहीँ राखौँ। अनि पोखरामा हाम्रो हिलिङ क्रुसेड हुँदैछ कार्तिक 22 गते भन्दैछु, मिस नगर्नु होला। पछि फोन गरेर आउनु पाइनँ भन्नुभयो भने हामीलाई दोष छैन त्यो कुरा। अहिले भनिदिएको छु मैले, कतिजना फेरि पछि कम्प्लेन गरेर पास्टर हामी त आउनै पाएनौँ, सिटै छैन अरे, अटाइन्न भनेर हामी आउन पाएनौँ, अब आउने त इच्छा थियो क्या नि, अब भन्न चाहिँ पाउनुहुन्न। मैले अहिले भनिदिएँ है। त्यो कारण तपाईँहरू पहिल्यै फोन गरेर बुझ्नु ताकि तपाईँलाई सहज होस्, किनभने त्यहाँ हाम्रो लिमिटेड हुन्छ, अलिकति ओभर त्यहाँ अट्दैन। त्यो कारणले त्यही अनुसार मैले चाहिँ पहिले फोन गर्नु भनेको कारण त्यही हो। त्यो कारण तपाईँ कार्तिक 22 गते 10 गते 10 बजीभित्र आउनुपर्ने हुन्छ चर्चमा, आएर रेजिस्टर्ड गरेर बल्ल तपाईँ भित्र जाने हो। त्यो कारणले सबैजना तयार हुनु होला, अहिलेदेखि नै प्रार्थनामा अगाडि बढ्नु होला। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ, म तपाईँलाई प्रार्थना गर्नेछु। आफ्नो बिमारीको स्थानमा हात राख्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर जीवित खुदा, म प्रार्थना गर्छु समय जजना मलाई हेर्दै हुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु हरेक बिमारी निस्केर जानको लागि राइट now. शाखा रागा ना रा बाहा सा रा दा ना मा खो रोगो दो लो बो शाखा दा ना खाना गाना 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 बा। जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा निस्कियो राइट now. शान्दा लाबा fire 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 fire, जाओ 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 जाओ, फट फ्री। हर बिमारी येशूको नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। यसै समय हो कमान्ड गर्छु हर सुगर, हर प्रेसर, हर थाइराइड, हर कोलेस्ट्रोल जाओ येशूको नाममा। हात खुट्टा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी, ढाड दुख्ने, पेट दुख्ने, शरीर दुख्ने जाओ येशूको नाममा। फट फायर निस्की येशू मसीहको सामर्थ्य नाममा। महिनामारी हुँदा प्रब्लम्स हुने, पेट दुख्ने, ढाड दुख्ने, शरीर कमजोर हुने, बढी रगत बग्ने भाग येशूको नाममा। सेतो पानी बढी बग्ने भाग येशूको नाममा। फ्री किडनीको बिमारी फ्री, पत्थरी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा। पाठेघरमा भएको समस्या जाओ, पित्तथलीमा भएको समस्या जाओ येशूको नाममा। मुटुको बिमारी जाओ, भाग फ्री। अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग निस्की, तेरो कुनै अधिकार छैन येशू मसीहको सामर्थ्य नाममा। लेखिएको छ उहाँको कोर्राको चुली हामी निको भएको छ। गुप्त अङ्गमा हुने बिमारी जाओ, ओ गर्भ बन्द छ, बाँझपन खतम होस्, फ्री येशूको नाममा। मुटुको बिमारी, ब्रेन ट्युमर जाओ येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। ओ राइट now रे गा दा रा बा साखा रा बा साखा रा बान्दा नाममा सेखे रेबे सेखे रिहान्दा नाममा शाखा। Fire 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 fire. गन्दी आत्माहरूमाथि आगो लाउँछु, आगो आगो फायर आगो फायर आगो फायर येशूको नाममा। भाग, तेरो कुनै अधिकार छैन येशू नासरीको नाममा। चङ्गाई छुटकारा भएर प्रभु हरेकको जीवनमा तपाईँको सामर्थ्य कामहरू होस्, म प्रार्थना गर्छु। ओ म प्रार्थना गर्छु मेरो प्रभु प्यारालाइसिस बिमारी भाग येशूको नाममा। हरेक नसाहरू ब्लकेज खुली जा, हरेक हड्डी भाँचिएको जोडियोस् येशूको नाममा। म प्रार्थना गर्छु येशूको नाममा। रे बा लाखा शाखा नाराबा निमोनिया जाओ, जन्डिस जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, टाइफाइड जाओ येशूको नाममा। भाग फ्री येशूको नाममा निस्की, बिमारी दुष्ट आत्मा बाहिर निस्की कमान्ड गर्छु, चल छोड भाग, यिनीहरूको जीवनलाई छोडेर जा, कमान्ड गर्छु आज येशूको नाममा। म प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा झगडा छ आजै खतम होस्, अशान्ति खतम होस्, शान्ति मिलोस् मेरो प्रभु राइट now. देश विदेश जाने ढोकाहरू खोलियोस्, हरेकको भिजा एप्लाई गरेका छन् मेरो परमेश्वर, भिजा लागोस्, देश विदेश जाने ढोकाहरू खोली जा येशूको नाममा। भिजाहरू लागेर ढोका खोलिएको म घोषित गर्छु आज, आजै मेरो परमेश्वर ढोका खोलिएको छ, भिजा लागेको छ, म घोषणा गर्छु मेरो परमेश्वर घर जग्गा जमिन गाडी जे पनि लिन खोजेका छन् आशिषित गर्छु येशूको नाममा। स्यालेरीहरू बढेको छैन, बढोस् मेरो परमेश्वर। प्रमोसन भइरहेको छैन, प्रमोसन होस् मेरो परमेश्वर। जबहरू पाइरहेको छैन, जबहरू पाउन् मेरो परमेश्वर, म प्रार्थना गर्छु। बन्द ढोका खोलियोस्, बिजनेसहरू चलोस् येशूको नाममा। टच बिजनेस चलोस्, bless in the name of Jesus. म प्रार्थना गर्छु जति पनि पैसा फँसेको छ चारैतिर आओस्, जतिजनाको पैसा फँसेको छ ओ मेरो परमेश्वर द्वारहरू खोल्नु, जतिजना ऋणमा हुनुहुन्छ द्वारहरू खोल्नुहोस् मेरो परमेश्वर। जतिजनाको मेरो प्रभु व्यापार व्यवसाय चलिरहेको छैन चल्न सुरु होस् मेरो परमेश्वर। राइट now कस्टमरको लाइन लाग्ने गरेर प्रभु पठाउनुहोस्, म प्रार्थना गर्छु। फ्री दुष्ट आत्माहरू डढिजा, पवित्र आत्माको आगोले भस्म भइजा, फायरले येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु जति पनि नसामा छन्, गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने भाग दुष्ट आत्मा डढिजा येशू मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु यसै समय मेरो प्रभु झुटो केसबाट पनि बाहिर निकाल्नुहोस्, फ्री आजाद भएर आजै तपाईँको महिमा यिनीहरूको जीवनमा प्रकट होस् भनेर म प्रार्थना गर्छु। धन्यवाद मेरो खुदा, हरेकको जीवनमा तपाईँले काम गर्नुभएको छ, चङ्गाई छुटकारा ल्याउनु भएको छ, बन्धन तोड्नु भएको छ। महिमा तपाईँ येशूलाई दिन्छु, सबै कुरा तपाईँको हातमा राख्छु। म विश्वास गर्छु प्रार्थना सुन्नुभएको छ, हरेकलाई येशूको नाममा आशिषित गर्छु। धन्यवाद, धन्यवाद। महिमा तपाईँ येशूलाई दिँदै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। प्रार्थना विषय केही छ भने भन्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझेर तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिन्छ। सबैजनालाई जय मसीह।